कठिन भयो नि कहाँ जानु त हजुर, मैले यसैमा अब जीवन बिताउनै परिगयो। जस्तै जे जस्तो भए पनि, फोहोर मैला भए पनि मलाई एकदम भारी पेट दुख्छ अनि दम बढ्छ, यो शरीरै अब त हिँड्नु हुँदैन। ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय। म आफै पकाएर खान्छु, तातो पानी पकाइराखेको छ, आलु पोलिराखेको छु भुङ्ग्रा। मैले एकदम गरिब भएर बिहे नगरेको, बस्ने डेरा खाली छ र पनि बास बस्न दिएनन्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज म तपाईलाई एउटा दर्दनाक भिडियो लिएर आएको छु। पक्कै पनि मैले तपाईलाई विभिन्न क्लिप्सहरूमा देखाइसकेको छु यो अवस्था के हो भनेर। र एकजना वृद्ध बा यो मधुमल्ला बजार जुन चाहिँ मिक्लाजुङ नगरपालिका मोरङ जिल्लामा पर्दछ, यो बजारमा एउटा सानो कटेरामा यस्तो दर्दनाक अवस्थामा बस्नुभएको रहेछ र स्थानीय पत्रकार साथी सन्तोषजीले चाहिँ हामीलाई उहाँको बारेमा जानकारी गराइसके पछाडि उहाँलाई हामीले के कसरी सहयोग गर्न सक्छौँ हाम्रा आम दर्शक श्रोता समक्ष यो भिडियो पुर्याएर भनेर हामी यो भिडियो निर्माण गरिरहेका छौँ। यति बेला उहाँको अवस्था एकदमै दयनीय देखिन्छ र बिराम पनि हुनुहुन्छ जस्तो लागेको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ बा यहाँलाई।
स्वागत छ हजुर।
हजुरको नाम?
नरनाथ बाँस्तोला,
नरनाथ बास्तोला। कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेको 6 वर्ष भयो, टाढामा बसेको।
यो त मधुमल्ला बजार है, व्यस्त बजार, जुन दिन बजार लाग्छ त्यो दिन त यहाँनिर सबै भरिभराउ हुन्छ, त्यो दिन पनि तपाईँ यहीँ नै हो?
भरिभरि यहीँ नै हो, यहीँ नै हो।
अनि बजारको दिन यहाँनिर अब सुँगुर बाख्रा राख्ने ठाउँ रहेछ होइन, अरू बेला पनि दुर्गन्ध हुन्छ होला, तपाईँलाई गाह्रो हुन्न यहाँ बस्न?
खै गाह्रो भयो भने बासै बस्न म कहीँ पनि पाउँदिनँ त, यहीँ बस्छु, यहाँबाट पनि जा भन्दैछन्।
तपाईँ 6 वर्ष भयो यो कटेरामा बस्नुभएको है, अनि बस्ने त जसो तसो रहेछ, खानेकुरा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
खानेकुरा मलाई गाउँबाट चाहिने यसो फाँकमुठी दिन्छन्,
ए गाउँमा तपाईँ माग्नुहुन्छ?
माग्दिनँ, ल्याइदिन्छ नि,
ए आफै ल्याइदिनुहुन्छ यहाँ?
आफै ल्याइदिनुहुन्छ।
अनि सधैँ अरूले ल्याइदिएको नै तपाईँले खाने हो कि आफै पकाएर पनि खानुहुन्छ कि के हो यो चाहिँ अहिले?
म आफै पकाएर खान्छु, तातो पानी पकाइराखेको छ, आलु पोलिराखेको छु भुङ्ग्रामा।
तपाईँको अनि आफ्नो आफन्तहरू कोही हुनुहुन्न?
मेरो कोही छैन, कोही पनि छैन, सबै मरिसके।
दाजुभाइ भनेपछि तपाईँको आफ्नो भन्नु कोही पनि छैन यो संसारमै। अब
अब खोइ इष्टमित्रदेखि कोही छैन अरू।
तपाईँले बिहे गर्नु भएन?
मैले बिहे गरिनँ,
किन, के भएर नगर्नुभएको?
मैले एकदम गरिब भएर बिहे नगरेको।
आफू गरिब भएकै कारणले तपाईँले बिहे नगर्नुभएको?
हजुर, गरिब भएकै कारणले बिहे नगरेको।
तपाईँको यो हावभाव हेर्दाखेरि होइन, अनि यहाँका स्थानीय बासिन्दाको कुरा सुन्दाखेरि तपाईँ ब्रह्मचारी पुजारी पनि हुनुहुन्थ्यो अरे हो?
म यो तलको शिव मन्दिरको पुजारीमा थिएँ,
कति भयो छोड्नु भएको?
छोडेको मैले 60 सालदेखि
60 सालदेखि पूजाआजा गर्न छोड्नुभयो।
छोडिदिएको।
किन छोड्नुभएको?
त्यो सकिनँ मैले, बिमारीले गर्दा सकिनँ अनि छोडिदिएको।
अहिले चाहिँ तपाईँलाई के के बिमार छ?
अहिले मलाई एकदम भारी पेट दुख्छ अनि दम बढ्छ, यो शरीरै अब त हिँड्नु हुँदैन।
काहीँ कतै उपचारको लागि जानुभएको छैन है?
उपचार अगाडि गएँ म, उपचार लागेन।
कहाँ देखाउनु भएको थियो?
मैले पहिले त नोबेल हस्पिटल, पहिले त यहाँ दमक लेफ्ट लाइनमा देखाएँ, अनि त्यहाँबाट गएर नोबेल हस्पिटलमा देखाएँ, अनि त्यहाँबाट गएर कोशी हस्पिटलमा देखाएँ। सबै हस्पिटलबाट अपरेसन गर्नुपर्छ भन्छन्।
अब अपरेसन गर्न पनि त पैसै चाहियो होला, तपाईँसँग छ?
मसित पैसा छैन र त यो हालत भयो त हजुर।
यहाँका स्थानीय हुन्छन् नि बुद्धिजीवी गण्यमान्य व्यक्तिहरूले तपाईँको उपचारको लागि केही पहल गर्नुभएको छैन?
छैन।
अब तपाईँ मन्दिरको पुजारी होइन, धेरै वर्ष मन्दिरमा पूजाआजा गर्नुभयो, त्यो मन्दिरबाट चाहिँ तपाईँलाई कसैले सहयोग गर्छौँ हामी भन्नु भएन?
बस्ने डेरा खाली छ र पनि बास बस्न दिएनन्।
के भएर तपाईँलाई अनि त्यस्तो व्यवहार गरे त?
खोइ किन हो उनीहरू नै जानुन्, मैले केही गरेकै छैन।
तपाईँको उमेर चाहिँ अहिले ठ्याक्कै कति हो?
मेरो उमेर अहिले कति भयो भने 75, 76, 77, 78 भयो।
78 वर्षको हुनुभयो। वृद्ध भत्ता केही पाउनुहुन्छ?
पाउँछु वृद्ध भत्ता।
अब जसोतसो तपाईँ सक्दा त पकाएर खानुहुन्छ, अरूले ल्याइदिनुहुन्छ होइन, अरूले नल्याइदिएको बेला आफै पकाउन नसक्दा के गर्नुहुन्छ?
अनि म कसै अब माया गर्ने आयो भने मलाई पानी खान देऊ भन्छु, बसिरहन्छु नि, के गर्नु त मैले।
योभन्दा अगाडि मन्दिरमा हुनुहुन्थ्यो, मन्दिरभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
मन्दिरभन्दा अगाडि म काठमाडौँ थिएँ।
के गर्नुहुन्थ्यो काठमाडौँमा?
काठमाडौँमा त्यसै घुमेर बस्थेँ।
घुम्ने मात्र काम गर्नुहुन्थ्यो त कि मन्दिरमै बस्नुहुन्थ्यो?
होइन, त्यत्तिकै घुम्ने, मन्दिर मन्दिर धाम धाम घुमेर हिँड्ने।
ए, अनि तपाईँको पहिले होइन परिवारमा दाजुभाइ त हुनुहुन्थ्यो होला नि त, कुनै समय जति बेला तपाईँ होइन बाल्यकाल थियो त्यो बेला आफ्नो आफन्तहरू थिए होला होइन?
आफन्तहरू थिए, बुवा आमा थिए, दाजु दिदी थिए। पहिला दिदी मरिन्, पहिला बिहे नगरी, अनि दाजु मरो जेठो बिहे नगरी, अनि त्यहाँदेखि बुबा खस्नुभयो 75 सालमा, अनि आमा खस्नुभयो 76 सालमा। अनि हामीहरू दाजुभाइ छुट्टिएर बहिनी त्यत्तिकै कोसित बिहे गरिन्, विपत्ता छन्। अनि हामीहरू दाजुभाइमा साइलो इन्डिया थियो पर आलेपुरमा, ऊ मरो, कान्छो थियो गाईघाटमा, त्यो मरो। अब म चाहिँ माइला हुँ, यस्तै विपत्तिमा बसिराखेको छु।
तपाईँको पुर्खौली घर चाहिँ?
मेरो पुर्खौली घर त 3 नम्बर सोलुखुम्बु जिल्ला साल्यान गाउँ।
तपाईँको बुवा आमा खसेको त 35-36 चाहिँ होला नि त होइन?
होइन, 75 76मा
75-76 त आएकै छैन नि त।
होइन, सालमा चाहिँ त्यो त्यति वर्षमा चाहिँ, सालमा होइन वर्षमा।
ए, 75-76 वर्षको हुँदा चाहिँ आमा बुवा खस्नुभयो भन्नुभएको?
75 वर्षको हुँदा बुवा खस्नुभयो, 76 वर्षको हुँदा आमा खस्नुभयो।
ए, अनि अब तपाईँ भारत निकै लामो समय जानुभएको थियो अरे होइन, आफ्नो आफन्तकोमै बस्दा बस्दै धेरै समय बिताउनु भयो अरे, त्यो कुराहरू यहाँ सुन्नमा आयो हो?
होइन, आफन्त मेरो भारतमा कोही पनि थिएन, म खालि धाम घुमेर मैले बिताएको हुँ।
ए, कति वर्ष जस्तो भारतको धामहरू घुम्नुभयो तपाईँ?
म भारतको धाम घुमेँ हजुरको 24 सालदेखि 39 सालसम्म
24 सालदेखि 39 भनेपछि त निकै लामो समय तपाईँ भारतमै भासिनु भएछ।
भारतै भाषी मेरो।
अध्ययन अध्यापन गर्नुभयो?
केही पनि गरिनँ, खालि धाम धाम घुम्ने, धाम धाममा बस्ने, दिन बिताउने, महिना बिताउने, त्यति हो।
अब तपाईँ पाको हुनुभयो होइन, आफै कामहरू गर्न सक्नुहुन्न, अहिले अवस्था यस्तो छ है, तपाईँलाई के लाग्छ कसैले मलाई आएर सहयोग गरिदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ छैन?
होइन, अर्थोक त मलाई केही छैन, मलाई यो रोगको बारेमा उपचार गरिदिए, गरेर सहयोग गरिदिए म केही दिन बाँच्न सक्थेँ कि भन्ने मेरो आशा यति नै छ।
तपाईँको अहिले जुन रोगहरू छ त्यो रोगको लागि एकचोटि उपचार गर्नको लागि कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको
हजुर।
के लाग्छ त बा? अब जीवन के रहेछ त? तपाईँ यतिका लामो समय धाम धर्म कर्ममा लाग्नुभयो होइन, अहिले आएर जीवन के लाग्छ तपाईँलाई?
अब जीवन चाहिने अब आफ्नो आफन्त मान्छे पनि छैन, धन पनि छैन, अनि हे भगवान अब म कसरी बाँचौँ, म किन कसरी बाँचौँ त, अब कति बाँच्नु मैले, यस्तो बिमारी रोग भयो, रोगसित मैले लडाइँ गरेर भन्ने मेरो यस्तै नै एकदम दुःख लाग्छ।
जीवनदेखि नै दुःख लाग्छ अहिले आएर।
जीवनदेखि
तपाईँलाई लाग्दैन मैले बिहे गरेको भए मेरो छोराछोरी हुन्थ्यो होला, श्रीमती हुन्थ्यो होला, उहाँहरूले स्याहार सुसार गर्थे होला भन्ने लाग्छ, लाग्दैन?
लाग्दैन
बिहे नगरेकोमा चाहिँ तपाईँलाई कुनै दुःख छैन?
मलाई कुनै भनौँ रोगले रोग नलागिदिएको भए त मलाई चाहिँ दुःखै भए पनि म सुख मान्दथेँ, तर रोगले गर्दाखेरि म बहुत दुखित भएँ।
तपाईँलाई समस्या भनेको अहिले पनि लागेको भनेको रोग चाहिँ नभइदिए हुन्थ्यो भन्ने।
हुने मेरो त्यति नै हो।
अरू के के हुन्छ तपाईँको रोगहरू सबै बताइदिनुहोस् न एकचोटि।
मेरो एकदम यहाँ पेट आन्द्रा भुँडी दुख्छ, अनि तपाईँको यो हात गोडा सबै कटकटी खाएर कक्रिन्छ, दम बढ्छ, टाउको दुख्छ, यो दाँतहरू दुख्छ, खानु हुँदैन मैले केही पनि।
के के खानुहुन्छ त अहिले चाहिँ?
म अहिले खालि बिहान चाहिँ भुजा र चिउरा दुई मुठी भुजा दुई मुठी चिउरा मिलन गरेर खान्छु। अहिले चाहिँ एउटा आलु पोलिरहेको छु, एक गिलास पानी पकाइरहेको छु, त्यति खान्छु।
तपाईँकोमा हेर्दाखेरि लगभग खानेकुरा पनि त्यस्तो यदि केही छैन होइन, यो आलु अनि कोपीहरू रहेछ है, चामलहरू पनि रहेन रहेछ। कसैले यदि ल्याउने मान्छेले ल्याइदिएनन् भने ए यो पोकाहरू चामलको पोकाहरू हुन्।
होइन, चामलहरू यहाँ छन्, ल्याइदिएका यहाँ छन्, यहाँ छन्।
यो तपाईँलाई यहीँको छिमेकीहरूले, तपाईँको नजिकको तपाईँलाई जसले माया गर्छ उहाँहरूले ल्याइदिनु भएको,
छिमेकी ल्याइदिएको।
यो पकाएर खाउन् भनेर ल्याइदिनु भएको। तपाईँ अहिले अब स्वास्थ्यले गर्दाखेरि पकाउन पनि सक्नु भएको छैन।
म सक्दिनँ, पकाउन सक्दिनँ। मैले भात खानु पनि रोगले गर्दा भात खानु पनि भएन,
अब आज चाहिँ यही आलु र पानी खाने सुत्ने।
सुत्ने।
जस्तो अब दैनिक चाहिँ तपाईँ के गरेर बिताउनुहुन्छ? बिहान उठेर यत्तिकै यहीँ बस्नुहुन्छ कि
अब बिहान उठेर दिसा पिसाब जान्छु, अनि दिसा पिसाबबाट आएर आगो बाल्छु। आगो बालेर अनि म गएर अलिक पञ्च स्नान गर्छु कलमा गएर, अनि त्यहाँदेखि आएर म अलिअलि चाहिँ भगवान्को यसरी नाम जपेर भजन गाउँछु। अनि भजन गाइसकेर दुई चारवटा भजन गाएपछि अनि म फेरि अनि यस्तै अब तातो पानी तताउँछु। त्यस्तै गरी आलु एक दुईवटा त्यही भुङ्ग्रोमा पकाउँछु, अनि दुई मुठी भुजा चिउरा एक एक मुठी लिएर अनि मिलन गरेर त्यही भोजन गर्छु। अनि यतिकै चाहिँ नि अरू दिन त म के गर्ने, ऐया ऐया मरे मरे भन्दै यसो वरिपरि घुमिरहन्छु।
यही वरिपरि घुम्नुहुन्छ? तपाईँ धेरै भजनहरू पनि गाउनुहुन्छ अरे होइन?
अब
तपाईँले पनि भन्नुभयो म भजन गाउँछु दैनिक रूपमा भन्नुभयो, एउटा भजन सुनाइदिनुहोस् न है, सकिन्छ?
सकिन्छ। ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, वासुदेवाय नमः वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय, भजन गाइरहँ प्रभुकै नाम, भजन गाइरहँ प्रभुकै नाम। ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, वासुदेवाय नमः वासुदेवाय। जय हो।
यो चाहिँ तपाईँले जहिले गाउने भजनहरूमै पर्छ है।
यो भजनभित्रै पर्छ हजुर।
अब अरू बेला त ठिकै छ होइन, बजारको दिन त यहाँ निकै हल्ली खल्ली हुन्छ होइन, यहाँ मान्छेको भिड लाग्छ, त्यो बेला त तपाईँलाई पनि यहाँ बस्न निकै कठिन हुन्छ होला है, गाह्रो हुन्छ होला।
अब खोइ कठिन भयो नि, कहाँ जानु त हजुर। मैले यसैमा अब जीवन बिताउनै परिगयो। जस्तै जे जस्तो भए पनि, फोहोर मैला भए पनि, हल्ला खल्ला भए पनि अब कहाँ जानु त, मैले हिँड्न सक्दिनँ, बोल्न पनि सक्दिनँ, अनि कसो गर्नु त, यहीँ नै बिताउनु पर्यो।
जस्तो अब मन्दिरहरू धेरै खुल्ने गर्दछन् होइन, तपाईँको स्वास्थ्य अवस्था अहिले अलिकति नाजुक छ, भोलिको दिनमा उपचार पाएर चाहिँ तपाईँ निको हुनुभयो होइन, अनि मन्दिरमा पुजारी चाहियो र तपाईँलाई पुजारी राख्ने भन्यो भने बस्नुहुन्छ?
बस्दिनँ अब बस्दिनँ।
अब नबस्ने है?
किन मलाई भत्ता आउँछ, सरकारले भत्ता दिएको छ महिनाको 2000 गरेर, 4 महिनाको 8000 दिन्छन् सरकारले। अनि मलाई त्यही भत्ताले खोले फाँडो खान पुगिहाल्छ, नपुगेको गाउँघरबाट चाहिँ सहयोग हुन्छ, भइहाल्छ।
होइन, त्यसो हुँदाखेरि तपाईँलाई अलिकति बस्न सहज हुन्थ्यो होला नि त यहाँनिर बस्नुभन्दा मन्दिरमै बस्दाखेरि चाहिँ।
होइन, मन्दिरमा त दिएनन् नि, मैले कति बास खोजेको, यहाँ मधुमल्लामा थुप्रो मन्दिर छन्, तर कसैले पनि दिएनन्।
यदि तपाईँलाई कसैले होइन वृद्धाश्रममा लगेर पाल्छौँ बा, हामी तपाईँको संरक्षण गर्छौँ, तपाईँलाई आफ्नो होइन बुवा आमा जसरी राख्छौँ भन्यो भने जाने कि नजाने त?
म जान्न वृद्धाश्रम जान्न।
वृद्धाश्रम नजाने?
जान्न।
किन नजाने बा?
होइन, मैले अलिअलि घुमेर मैले वृद्धाश्रमको केही देखिरहेको छु, त्यहाँको राम्रो नराम्रो, त्यही कारणले म जान्न।
अनि अब तपाईँले भन्नुभयो यहाँ पनि मलाई बस्न नदिने जस्तो कुरा छ भनेर होइन, यहाँ पनि बस्न दिएनन् भने चाहिँ कहाँ जाने त?
ए म ऊ माथि जङ्गलमा जान्छु र एउटा गाछीको फेदमा बस्छु,
गाछीको फेदमा बस्ने तर वृद्धाश्रम चाहिँ नबस्ने, मन्दिरमा पनि नजाने।
बस्दिनँ, नजाने।
अब हुन्छ बा, तपाईँको यो भिडियो, तपाईँको यो कुराकानी होइन, तपाईँको यो अवस्था हामी सबै देखाउँछौँ। मनकारी दर्शक श्रोताले सकेको सहयोग गर्नुहुन्छ होला। हामी पनि तपाईँलाई के सहयोग गर्दा हुन्थ्यो जस्तो लाग्छ भन्नु त बा?
मलाई यो बिमारीको उपचार गरिदिने सहयोग भए मलाई हुन्छ, अरू केही चाहिँदैन।
ठिकै छ, हामी यहाँको स्थानीय समाजसेवी होइन, स्थानीय प्रशासनसँग तपाईँको बारेमा अवगत गराउनेछौँ, तपाईँको लागि त्यो पहल गर्नेछौँ। आफ्नो ध्यान राख्नुहोला, आफ्नो स्वास्थ्यको लागि ध्यान राख्नुहोला है त बा।
हस्, ल नमस्कार, जय हो।
हुन्छ, नमस्कार।